नमस्ते सम्पूर्णलाई। सधैँजसो तपाईहरुलाई यो भिडियो बनाउने क्रममा आज एकदमै हट खालको टपिक्स लिएर म तपाईहरुलाई यो भिडियोमा उपस्थित भएको छु। यो मौद्रिक नीतिको जुन समीक्षा, अर्धवार्षिक समीक्षा थियो, त्यो अर्धवार्षिक समीक्षा भर्खरै मात्र राष्ट्र ब्याङ्कले पब्लिस गरिसकेको छ। यो अर्धवार्षिक समीक्षामा अहिले मार्केटले पनि तपाईको वेट एन्ड वाचमा देखिराखेको थियो। अब समीक्षा कस्तो आउँछ, मौद्रिक नीतिको समीक्षा कस्तो आउँछ भनेर मार्केट पनि केही साइडवेज प्याटर्नमा देखिराखेको थियो र यो अन्ततोगत यो अर्धवार्षिक समीक्षा आइसकेको छ। अब यसमा के के कुराहरू राष्ट्र ब्याङ्कले समावेश गरेको छ, जुन कुराले हाम्रो सेयर मार्केटलाई चाहिँ प्रभावित पार्दछ, ती कुन कुन पोइन्ट छन् अथवा के कस्तो अवस्था छ, त्यसको पूर्ण पाठ तपाईहरुलाई आजको यो भिडियोमा प्रस्तुत गर्दैछु। र भिडियोको लास्टमा तपाईहरुलाई यो मौद्रिक नीति आइसके पछाडि अब मार्केटले कस्तो खालको डिरेक्सन देला त, सम्भावना के रहला, त्यो बारेमा पनि म तपाईहरुलाई चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला र यसबाट तपाईहरुले धेरै कुराहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ। जस्तो भर्खरै मात्र आएको आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको यो अर्धवार्षिक समीक्षा हो। लगभग 3-3 महिनामा मौद्रिक नीतिको समीक्षा हुने गर्छ यो अर्धवार्षिक हो। अब यो अर्धवार्षिक समीक्षामा समग्र तपाईलाई भन्नुपर्दा के भएको छ त भन्दाखेरि त्यस्तो नीतिगत ठुलो ड्रास्टिक चेन्ज चाहिँ केही पनि देखिँदैन है। जुन हामीले अपेक्षा गरेका थियौँ, जुन अहिले क्याबहरू थियो, पुँजी बजारमा लागेको क्याबहरू थियो हैन, त्यो क्याबहरूको बारेमा अथवा अन्य कुराहरू पनि विभिन्न कुराहरू आउँछन् कि भन्ने कुराहरू थियो, त्यसमा चाहिँ नीतिगत त्यस्तो ठुलो चेन्ज चाहिँ अहिले राष्ट्र ब्याङ्कले चाहिँ केही पनि गरेको छैन। प्रायःजसो जे छन् ती कुराहरूलाई चाहिँ यथावत गरेको देखिन्छ। अब सरसर्ती हेर्दा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यसको पूर्ण पाठ छ। तपाईँले हेर्दाखेरि के छ त भन्दाखेरि अब तपाईँको यसको परिदृश्य हेर्दाखेरि समग्र आर्थिक वित्तीय सूचकहरू चाहिँ पोजिटिभ भएको देखिएको छ हैन, पोजिटिभ देखिएको छ। जस्तो तपाईँले हेर्न सक्नुहुन्छ आर्थिक वर्ष 2080-81 को औसत उपभोक्ता मुद्रास्फीति 6.5 थियो, 6.5 थियो, सीमित रहने गरी मौद्रिक व्यवस्थापन गरिएको नीति लिएको पहिलो 6 महिनाको औसत मुद्रास्फीति 6.47% थियो र वार्षिक बिन्दुगत आधारमा हेर्ने हो भने पुससम्मको मुद्रास्फीति घटेर तपाईँको 5.26% भएको छ। भनेको जब मुद्रास्फीति देशमा घट्छ भने त्यसले चाहिँ अर्थतन्त्र केही सुधारिँदैछ है भन्ने कुराहरूको यसले चाहिँ हामीलाई अर्थ दिन्छ। जब मुद्रास्फीति बढ्दै जान्छ भने अर्थतन्त्र बिग्रँदै गएको छ भन्ने बुझिन्छ भने जब मुद्रास्फीति घट्दै जानु भनेको पोजिटिभ कुरा हो, त्यो चाहिँ सकारात्मक कुरा छ भन्ने कुराहरू यसले बुझाउँछ है। अब त्यस्तै तपाईँले अरू हामीले मेन चाहिने बुँदाहरू म तपाईँलाई हेर्छु, बताउँछु। तपाईँले यहाँ बुँदाहरू हेर्नुहुन्छ भने अहिले लास्टमा हेर्न सक्नुहुन्छ, लगभग लास्ट बुँदामा हेर्नुहुन्छ भने लगभग यो यहाँनिर छ नीतिगत व्यवस्थाहरू हेर्नु है। नीतिगत व्यवस्थाहरूमा के देखिएको छ त भन्दाखेरि आन्तरिक एवं बाह्य आर्थिक स्थिति परिदृश्य पहिलो त्रैमासिक समीक्षाको क्रममा गरिएको नीतिगत व्यवस्थाको दृष्टिगत गरी ब्याजदरको करिडोर अन्तर्गतका दरहरूलाई यथावतै राखिएको छ। भनेको पहिला जुन व्यवस्था गरिएको थियो त्यही व्यवस्थालाई नै कन्टिन्यू गरिएको छ अथवा अब कुनै पनि त्यस्तो ड्रास्टिक चेन्ज गरिएको छैन। अनि अर्को पोइन्टमा तपाईँले देख्न सक्नुहुन्छ अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी व्यवस्था यथावतै राखिएको छ, यो पनि अब यथावत छ। ब्याजदर करिडोरलाई प्रभावकारी बनाउन 2080 फागुनदेखि स्थानीय निक्षेप सुविधालाई कार्यान्वयनमा ल्याइएको छ है। अनि संस्थागत मुद्दती निक्षेपको ब्याजदर, यो एउटा चाहिँ इम्पोर्टेन्ट कुराहरू छ, तपाईँले यो हाम्रो स्टक मार्केटको लागि चाहिँ पोजिटिभ कुरा भनौँ यसलाई। यहाँनिर हेर्नुहुन्छ भने संस्थागत मुद्दती निक्षेपको ब्याजदर निर्धारण गर्दा व्यक्तिगत मुद्दती निक्षेप अथवा फिक्स्ड डिपोजिट भनौँ, एफडीमा भनौँ न, एफडी निर्धारण गर्दाखेरि संस्थागत है, व्यक्तिगत होइन, संस्थागतले गर्दा के हुनु पर्यो त भन्दाखेरि व्यक्तिगत भन्दा मिनिमम 1%ले तल हुनु पर्यो, कम हुनु पर्यो। त्यो नि यसले के जनाउँछ त भन्दाखेरि संस्थागत निक्षेपमा पनि अथवा फिक्स्ड डिपोजिटमा पनि यसको यो ब्याजदर चाहिँ घट्दै गएको र थप घट्न सक्ने सम्भावना चाहिँ देखियो र 1% चाहिँ अनिवार्य रूपमा घटाउनु पर्ने नियम चाहिँ राष्ट्र ब्याङ्कले लगाइदिएको छ यो मौद्रिक नीतिबाट। अनि त्यस्तै अर्को तपाईँले हेर्नुहुन्छ भने जस्तै अहिले समग्र तपाईँले ब्याज दरहरू हेर्नुहुन्छ भने पनि अबको महिनादेखि पनि फेरि धेरैजसो ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो ब्याजदर चाहिँ घटाइसकेका छन् हैन। अब बिस्तारै चाहिँ ब्याजदर भनेको डाउन ट्रेन्डमा छ। अब यसको प्रत्यक्ष असर भनेको स्टक मार्केटमा पोजिटिभ पर्ने गर्छ, तपाईँहरूलाई थाहा भएकै कुरा हो। अनि यो संस्थागत लगानीकर्ताको हकमा संस्थागत जुन निक्षेप छ मुद्दती खातामा राख्ने निक्षेप, त्यसलाई त्यसको ब्याजदर पनि व्यक्तिगतभन्दा अझ 1% न्यून हुने व्यवस्था चाहिँ यसले गरेको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, हाम्रो स्टक मार्केटको लागि मेन पोइन्टै यही रहेको छ। त्यस्तै कृषि, साना घरेलु तथा मझौला उद्योग प्रवाह भएका र 2 करोडसम्मको कर्जालाई रेगुलेटरी रिटेल पोर्टफोलियोमा गणना गर्ने पाउने व्यवस्था गरिएको छ। यो पनि हाम्रो एउटा पोजिटिभै छ। राष्ट्र ब्याङ्कले के भनेको छ भन्दाखेरि अहिले अनुत्पादन क्षेत्रमा धेरै कर्जा प्रवाह भएको कारणले गर्दा उत्पादनशील क्षेत्र जस्तो कृषि भयो, घरेलु, मझौला व्यवसाय, यो क्षेत्रमा कर्जा बढी जाओस् भनेर यो खालको नीति ल्याएको छ। यसले पनि अर्थतन्त्रलाई थप चलायमान चाहिँ बनाउन सक्ने अवस्था चाहिँ देखिन्छ। अब समग्र अवस्था हेर्नुहुन्छ भने तपाईँले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अहिले तरलता फालाफाल छ, तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर पनि लेखिएको छ। अन्त्यमा पछिल्लो आन्तरिक एवं बाह्य आर्थिक स्थिति परिदृश्यलाई आधारमा वार्षिक मौद्रिक नीतिलाई लिएको कार्यदिशालाई निरन्तरता दिएको छ। आन्तरिक आर्थिक गतिविधि एवं मुद्रास्फीतिको अवस्थालाई दृष्टिगत गरी मौद्रिक नीतिको तेस्रो समीक्षा गर्दा मौद्रिक उपायहरूको आवश्यकता अनुसार परिमार्जन गरिनेछ भनेको छ। यस पछाडि फेरि अर्को त्रैमासिक मौद्रिक नीति आउँछ, त्यसमा चाहिँ केही आवश्यक पर्यो भने हेरफेर गर्न सकिनेछ भनेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको क्रममा सहयोग पुर्याउने हुने, यो चाहिएन हामीलाई। अब समग्र अवस्थामा के छ त भन्दाखेरि अहिले ब्याङ्कमा लिक्विडिटी तरलता प्रशस्त देखिएको छ, तरलता प्रशस्त देखिएको छ अथवा लिक्विडिटी धेरै भएको कारणले अहिले ब्याङ्कले प्रत्येक दिन अब त्यो तरलतालाई चाहिँ खिचेको छ हैन। प्रत्येक दिन ब्याङ्क तथा वित्तीय संस्थाको तरलतालाई, पैसालाई चाहिँ राष्ट्र ब्याङ्कले तानिराखेको छ। अब त्यो यो मौद्रिक नीतिमा के पनि भनिएको छ भन्दा त्यो तरलतालाई जब राष्ट्र ब्याङ्कले लान्छ, राष्ट्र ब्याङ्कले पनि केमा चलाउँछ त भन्दा ब्याङ्कलाई न्यूनतम ब्याज दिएर ब्याज दरमा चाहिँ त्यो पैसा चाहिँ तान्ने भनेर यो कुरा पनि यहाँ उल्लेख गरिएको छ। अब समग्र रूपमा तपाईँले भन्नुपर्दा अब मैले अघि नै पनि भनिहालेँ, यसमा त्यस्तो ठुलो ड्रास्टिक चेन्ज चाहिँ केही नभए पनि अब एउटा पोजिटिभ कुरा हामीले के लिन सकियो त भन्दाखेरि पोजिटिभ कुरा हाम्रो स्टक मार्केटको लागि भनेको ब्याङ्कको ब्याजदर घट्दो क्रममा छ, यो अझै घटिराखेको छ, यो एकदमै महत्त्वपूर्ण कुराहरू छ। अनि जुन अब 15-20 अर्बको क्याप थियो त्यो क्यापको कुराहरू खासै आएको छैन, त्यो कुरालाई चाहिँ कुनै सम्बोधन गरेको छैन। अब जिस्टमा के देखियो त भन्दाखेरि जिस्ट कुरा हेर्नुहुन्छ भने अब यो केन्द्रीय बैङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा खासै ठुलो नीतिगत परिवर्तन चाहिँ ल्याएन। प्रथम त्रैमासिक समीक्षामा धेरै परिवर्तन आएको र अर्धवार्षिक समीक्षामा खासै परिवर्तनहरू नल्याइएको केन्द्रीय बैङ्कले पनि यसले पनि भनेको छ हैन। अब ब्याजदर घट्न थालेको छ, तरलता सहज भएको छ, यस्तो अवस्थामा ठुलो परिवर्तन नगरिएको पनि हुनसक्छ है। अब यद्यपि जे भए पनि सेयर बजार र घर जग्गामा जाने कर्जा जोखिम भार थप घटाउन सक्ने अपेक्षा चाहिँ हाम्रो थियो हैन। यो जोखिम भार चाहिँ अझै घट्छ कि अथवा यसलाई पुरै हटाएर छोड्छ कि भन्ने अपेक्षा थियो, त्यो चाहिँ अहिले चाहिँ मिट गरेको छैन। यसरी केन्द्रीय बैङ्कले केही कदम चालेको छैन। ब्याजदर घट्न थालेपछि बिस्तारै आर्थिक अर्थतन्त्रका चलायमान हुन सक्ने भएको कारणले गर्दा पनि यो गरेको चाहिँ हुनसक्छ है। नीतिगत दर र बैङ्कको यथावत राखिएको छ। अनिवार्य नगद अनुपात र वैद्युतिक तरलता पनि अनुपात सम्बन्धी व्यवस्था पनि यथावत राखिएको छ। केन्द्रीय बैङ्कले बढ्दो तरलता व्यवस्थापन गर्नलाई खासै ठुलो कदम केही देखिएको छैन है। यो मौद्रिक नीतिले चाहिँ त्यस्तो कुनै कदमहरू देखाएको देखिएन। पछिल्लो दिनहरूमा अब जस्तो भनौँ दिनहरूमा बैङ्किङ प्रणालीमा तरलता तान्नलाई केही ठुलो नीतिगत कुराहरू आउँछ कि भन्ने अपेक्षा पनि थियो, त्यो पनि खासै देखिएन है। अनि त्यस्तै तपाईँको एउटा कुरा के देखियो त भन्दा यो समीक्षा अवधिमा केन्द्रीय बैङ्कले संस्थागत मुद्दती निक्षेपको ब्याजदर चाहिँ घटायो, व्यक्तिगतको भन्दा पनि 1%ले अझ डाउन गर्ने भन्ने कुराहरू आएको छ। यो पोजिटिभ कुरा भयो। त्यस्तै साना घरेलु मझौला उद्योगहरूको प्रभाव भएको 2 करोडसम्मको कर्जालाई रेगुलेटरी रिपोर्ट कर्जा जुन अघि मैले तपाईँलाई पढेर सुनाएँ पोर्टफोलियोमा गणना गर्ने व्यवस्था गरेको छ। यो पोजिटिभ कुरा हो है। यसबाट पुँजी कोषको दबावमा परेका बैङ्कहरूले केही राहत चाहिँ पाउनेछन् है। यसबाट 1 करोडसम्मको साना घरेलु मझौला व्यवसायमा जाने कर्जाको जोखिम भार चाहिँ कम हुने देखिन्छ। यो जोखिम भार चाहिँ घटाएको छ। यतातिरको यो चाहिँ कृषि, घरेलु र मझौला उद्योगको जोखिम भार चाहिँ यसले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ घटाउनेछ, जसले गर्दा चाहिँ यो उत्पादन क्षेत्रमा चाहिँ बढी कर्जा प्रवाह होस् भनेर राष्ट्र ब्याङ्कले चाहिँ यो नीति लिएको हुनसक्छ। अब समग्रमा अवस्थामा भन्नुपर्दा तपाईँलाई समग्र अवस्थामा भन्नुपर्दा ब्याङ्कको ब्याजदर घट्न थालेको छ, तरलता सहज भइराखेको छ होइन, यी सबै कुराहरू अघि नै आइसके। त्यस कारणले गर्दाखेरि अब यसबाट हामीले मेन बुझ्नुपर्ने कुरा के देखियो त भन्दाखेरि जुन हामीले मौद्रिक नीति कहिले आउला, मौद्रिक नीति कहिले आउला, मौद्रिक नीति पछाडि बजार के होला, कस्तो होला भन्ने कुराहरू हामीलाई लागिराखेको थियो। तपाईँ हामी जस्तै आम लगानीकर्ताहरूलाई यो लागिराखेको थियो। अब यसले चाहिँ समराइज गर्नुपर्दा के छ भन्दाखेरि ठिकठाकै देखिएको छ। पहिला जुन कुराहरू थियो त्यो कुराहरूको निरन्तरता छ, थप घट केही भएको छैन हाम्रो स्टक मार्केटको लागि, सेयर मार्केटको लागि, पुँजी बजारको लागि त्यस्तो ड्रास्टिक ठुलो चेन्ज केही पनि छैन। यसबाट नेगेटिभ हुनुपर्ने त कारण छँदै छैन, किनभने नेगेटिभ कुरा केही पनि आएको छैन र पोजिटिभ हामीले धेरै आशा गरेको भएको कारणले पोजिटिभ कुरा आएन कि भन्ने चाहिँ हुनसक्छ, तर त्यस्तो अब नेगेटिभ हुनुपर्ने कुरा चाहिँ केही पनि छैन। अब हामी सबैभन्दा पोजिटिभ हुनुपर्ने कुरा भनेको के छ भनेको ब्याङ्कको ब्याजदरहरू घट्दो छ, यसले अन्ततोगत्तो स्टक मार्केटलाई, पुँजी बजारलाई पोजिटिभ इम्प्याक्टै पार्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो मौद्रिक नीतिको समीक्षा आइसके पछाडि के गर्ने भनेर प्लानिङ गर्नुभएको छ भने तपाईँले त्यस्तो प्लानिङ कुनै पनि प्लान जे गर्नुभएको छ त्यसलाई कन्टिन्युटी निरन्तरता दिँदा हुन्छ र तपाईँले त्यसलाई चेन्ज गर्नुपर्ने, ओहो अब मौद्रिक नीति आयो बजार घट्छ कि अथवा अब ऱ्यापिडली बढेर जान्छ कि भन्ने पनि छैन र ऱ्यापिडली डाउन ट्रेन्ड आउँछ भन्ने पनि छैन, ठिकठाक आएको छ। त्यस कारणले गर्दाखेरि मौद्रिक नीतिकै कारणले बजार माथि जानुपर्ने, एकदमै बढेर जानुपर्ने र एकदमै घट्नुपर्ने कारण चाहिँ कुनै पनि देखिँदैन। यतिको मौद्रिक नीतिलाई हामी ठिकठाकै भन्न सकिन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो मौद्रिक नीतिकै कारणले त्यस्तो पेनिक हुनुपर्ने प्लस चाहिँ एकदमै एग्रेसिभ बाई गर्नुपर्ने अवस्था पनि देखिँदैन। यो भिडियो कस्तो लाग्यो? तपाईँहरूले भिडियो अन्तिमसम्म सुनेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र भिडियोमा एउटा लाइक गर्न नबिर्सनुहोला र कस्तो लाग्यो कमेन्ट सेक्सनमा तपाईँको विचारमा यो मौद्रिक नीति कस्तो लाग्यो भिडियोको तल चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। धन्यवाद।